खाडीको युद्ध र नेपाली भान्साको गहिरो सम्बन्ध छ। आजको प्रस्तुतिमा यही मर्मस्पर्शी यथार्थ बुझौं।
पश्चिम एसियाको युद्ध टिभीको समाचार मात्र होइन, यो त हाम्रै घर आँगनको पीडादायी कथा हो।
सोचौं त, करिब 20 लाख नेपाली दाजुभाइ दिदीबहिनी अहिले खाडीको तातो मरुभूमिमा पसिना बगाउँदै हुनुहुन्छ।
50 डिग्रीको घाम एकातिर छ, अर्कोतिर टाउकैमाथि युद्धको भयानक डर, तर पनि काम गर्नै पर्छ।
त्यहाँ बगाएको रगत र पसिनाले नै यता ऋण तिर्नेदेखि छोराछोरीको स्कुलको फी तिरिएको छ।
जब युद्धले प्रोजेक्टहरू बन्द हुन्छ नि, सबैभन्दा पहिला हाम्रै विदेशी कामदारको जागिर खोसिन्छ।
एकाएक ओभरटाइम कट्छ, सम्झौता रोकिन्छ, अनि अन्त्यमा आउँछ एउटा मुटु चिर्ने सन्देश, अब घर फर्क।
यता देशमा रेमिट्यान्स आउन ठप्प हुन्छ, उता बजारमा महँगी र खर्चले आकाश छुन्छ।
खाडीमा अशान्ति हुनासाथ तेलको आपूर्ति रोकिन्छ अनि पेट्रोल र ग्यासको भाउ रातारात बढ्छ।
इन्धन महँगिएपछि चामल, नुन, तेल सबैको भाउ बढ्छ। गरिबको भान्सामा त सिधै आगो लाग्छ।
एकातिर आम्दानीको बाटो पुरै बन्द हुने, अर्कोतिर खर्च अकासिने। यो साँच्चै भयानक दोहोरो सङ्कट हो।
परिवारको खुसीको लागि मरुभूमिमा 12 घण्टा खट्ने ती हातहरूको त्यागले जो कोहीलाई भावुक बनाउँछ।
अब प्रश्न उठ्छ, पैसा आउन छाडेपछि यो महँगीमा एउटा परिवारले कसरी चुलो बाल्ने?
उता कामदारले ज्यानको बाजी थाप्छन्, यता परिवारले आर्थिक झट्का सहन्छन्। यही नै हाम्रो तितो यथार्थ हो।
विदेशी भूमिमा पड्किने बम र बारुद रोक्ने शक्ति हाम्रो हातमा पक्कै छैन।
त्यसो भए के हामी सधैँभरि यसरी नै विदेशी रेमिटेन्सको जोखिमपूर्ण भरमा मात्रै बाँच्ने त? के अब आफ्नै देशमा काम, दाम र सुरक्षा निर्माण गर्ने बेला आयो? गहिरिएर सोचौं।